So hello guys, good morning, welcome अनि welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मेरो एकदमै स्पेसल दिन हो। के हो भन्दाखेरि चाहिँ आज मेरो बर्थडे हो होइन। अनि बर्थडेमा चाहिँ आज म मन्दिर जान आँटेको छु। सो आज दिनभरिको भ्लग के कस्तो हुन्छ हेर्दै जानुहोस् है त गाइस, अनि इन्जोय गर्नुहोस्। आज त त्यतिकै घरमा, स्कुल थियो, स्कुल गइनँ, सो मन्दिर जान आँटेको। यहाँ चाहिँ हेब्बी डरलाग्दो, मन्दिर जाउँ भनेको हेब्बी डरलाग्दो पानी परिरहेछ होइन। यस्तो भन्ने गर्छ क्या एउटा उखानमा, अब के उखान भन्दा पनि अब एउटा उयो नि कोटै हो। अब केही अब त्यसमा पानी पऱ्यो भने त्यो दिनलाई शुभ मानिन्छ भनिन्छ हो। तर त्यस्तै आज म पनि मन्दिर जान आँटेको छु, पानी पर्दैछ हो। सो अब चाहिँ म निस्किन आँटेको छु, हेर्दै गर्नुहोस् है त गाइस। गाइस, म चाहिँ हल्का रेडी सेडी भएर पनि अब चाहिँ टक्क मन्दिर जान आँटेको हो। यो चाहिँ मेरो के भन्नु मम्मीकोबाट गिफ्ट हो होइन। यो चाहिँ बर्थडेको गिफ्ट। अस्ति मैले सिलगढीमा किनेको थिएँ, सर्ट किनेको थिएँ होइन। सो त्यही लगाएर म मन्दिर जाँदैछु। सो हेर्दै गर्नुहोस् के कसो हुन्छ है त। यहाँ चाहिँ हेब्बी पानी परिरहेछ, कसरी जानु भइदिरहेछ हो, माथि जानुपर्छ। अब के गर्नु, यस्तै छ। सो गाइस, पानी चाहिँ हेब्बी डेन्जर परिदिरहेछ हो, यसपालि देख्दैन होला। अब यस्तो परिरहेछ पानी, जानुपर्ने हुन्छ। सो गाइस, म चाहिँ अब निस्केको हो। अब बाटोमा भेटौँ है त के कसो हुन्छ, कस्तो रहेछ बाटोहरू हो, हेर्दै जाउँ है त गाइस। गाइस, बल्ल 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 यहाँ चाहिँ आइपुगिसकेको छु हो। कहाँ हो भन्दाखेरि चाहिँ त्यो चर्च छ नि एउटा क्या, काली मन्दिरको मुनि, एउटा त्यो फिलोमिना जाने बाटो, एसएस जाने बाटोमा चर्च छ नि, त्यहाँ चाहिँ आइपुग्यो। मर्नु लागिसक्यो पानीले, बिजोग बनायो। गाइस होइन, म चाहिँ मन्दिर पनि आइसकिसकेको छु। अब मन्दिरभित्र खिच्नु पाउँछ कि पाउँदैन, यहाँ जस्तो पाउँदैन जस्तो लाग्यो, किनभने पहिला आउँदाखेरि पनि पाएको थिएन नि त हो, फोटोहरू खिच्नु पाउँदैन थियो मन्दिरभित्र हो। र पनि एकपल्ट सोधी खोजी गरेर सोधेर चाहिँ म भिडियो बनाउने छु, त्यसै बित्थामा चाहिँ म बनाउँदिनँ। र हेर्दै गर्नुहोस् है गाइस। म मन्दिर पनि आइसकिसकेको हो, अनि प्रसाद पनि किनिसकेको छु है। सो भित्र चाहिँ पस्नु दिन्छ कि दिँदैन, गर्नु दिन्छ कि दिँदैन, म देखाउँदिनँ है त गाइस। अहिले गर्नु दियो भने चाहिँ तपाईँहरूलाई देखाउँछु। सो अहिले भेटौँ है गाइस।
জন্মদিন, জন্মবারক, জন্ম কর্ম সর্ব আশীর্বাদ ফল কৃষ্ণ সংকল্প পূজা সহ জন্ম কর্ম। এটা ওটা, ওটা।
हुन्छ, हुन्छ।
খালি পানি চড়াই দিন।
यसमा चाहिँ होइन पूजा पनि गरिसकेको छु होइन। अब भित्र देखाउनु पाउँदैन अरे नि त। अब भित्र त देखाउनु, त्यो शिवलिङ्ग त देखाउनु पाउँछ, तर भित्रको मेन काली माता चाहिँ देखाउनु पाउँदैन अरे हो। सो म अहिले टिका चाहिँ ल्याउँदैछु, अब घर लानु पऱ्यो नि टिका। सो हेर्दै गर्नुहोस् गाइस, यस्तो छ यहाँनिर हो, काली मन्दिरबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ अघि म शिवलिङ्ग गएको थिएँ, अन्त चाहिँ देखाउनु पाएँ। यहीँभित्र मेन काली माता चाहिँ देखाउनु पाइनँ, किनभने देखाउनु हुँदैन रहेछ नि त। सो मैले सोधेर गरेको हो। सो अन्त शान्ति भएछ क्या मन्दिर आएर, यस्तै छ। गाइस, म चाहिँ मन्दिरबाट निस्किसकेको छु हो। बल्ल बल्ल फाइनली पानी रोक्यो। अनि अब घर गएर भेटौँ है त गाइस तपाईँहरूलाई। अब बिचमा बाटोमा चाहिँ देखाउँदिनँ हो, यस्तै छ। सो म चाहिँ अब फर्केको गाइस। र म चाहिँ होइन मन्दिरबाट पनि आइसकेर चाहिँ अब खाजा खान आँटेको, बिहानको ब्रेकफास्ट हो। के छ भन्दा चाहिँ यहाँ आलुदम, रोटी, पुरी छ। सो आजको यस्तै छ हुन्छ दिन होइन, स्कुल पनि गएन त्यो मन्दिर गएकोले गर्दा। सो हेर्दै गर्नुहोस् होला गाइस।
फर्स्ट बाइट खाएँ गाइस, दामी। गाइस, मैले चाहिँ खानासाना नि खाएर उता दोकानबाट चाहिँ दुध ल्याइकन आएको छु, किनभने फुपूले खिर बनाइदिनुहुन्छ, त्यही कारण मैले चाहिँ दुध ल्याइकन आएको छु हो। बजार जानुपर्ने, हल्का सपिङ गर्नु हो। सपिङ मतलब के, बेलुका हल्का बर्थडे सेलिब्रेसन गरौँ भनेको त, त्यस्तो ठुलो पनि होइन, हल्का। यस्तो भइसक्यो, गर्नै मन लाग्छ, के गर्नु अब, यस्तै छ होइन, यस्तै छ है। अब एकछिनबाट चाहिँ भयो भने बजार जान्छु, भयो भने होइन, जानै पर्छ बजार आज। अहिले किन गएको सबै देखाउने छु हो। अहिले चाहिँ फुपूले खिर बनाइदिनु हुँदैछ, तपाईँहरूलाई पनि देखाउँछु खिर बनाएको हो। अहिले चाहिँ एकदमै बेसी पानी परिरहेको छ नि त, अघि एकछिन रोकेको थियो, फेरि स्टार्ट भयो। अहिले करिब 10 बजिरहेको छ है, 11 कति बजीतिर नभए दिउँसो 1-2 बजीतिर जान्छु होला। सो हेर्दै गर्नुहोस् है गाइस। यहाँ चाहिँ खिरको लागि रेडी हुँदैछ हो। यो दुध हालिसक्नु भएको छ। यो माथिको चाहिँ के हो भन्दाखेरि चाहिँ यो घिउ हो। ए, खिर चाहिँ बल्ल बसायो, यो चाहिँ बनिनु 3-4 घन्टा लाग्छ अरे हो। अन्त अहिले बनाउँदै गर्दा बनिसकेर के के कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ। मन्दिर गएर टिका सिका लगाएर आएको छु हो। यस्तो छ। पानी हेर्नु नि गाइस, खिर चाहिँ बनाउँदा बनाउँदा यस्तो भइसक्यो हो। यो चाहिँ तेजपत्ताहरू हालेको छ यसमा, चिनी, अलैँची होइन, सबै हालेको छ यसमा। अझै यो पाक्दैछ हो। यो जबसम्म यो चामल पाकिसक्दैन त्यतिसम्म चाहिँ पकाइरहनुपर्छ यसरी। र त गाइस, अब म होइन टक्कै पानी पनि अलि हल्का रोक्यो, म चाहिँ अब बजार जान आँटेको छु। सो बजारमा चाहिँ त्यही हल्का सो केहरू अहिले बजारमा देखाउँछु त तपाईँलाई है, के कसो। अब एटिएममा पैसाहरू पनि निकाल्नुपर्छ, अन्त अहिले एक दुईवटा सपिङ छ, त्यो गरिराखेर चाहिँ आउने हो। सो हेर्दै जानुहोस् है गाइस। म अहिले चाहिँ गाडीको पर्खाइमा छु हो, गाडीको पर्खाइमा छु गाइस। म चाहिँ गाडी पनि आएको जस्तो लाग्यो, अहिले गाडीमा चढेर भेटौँ है। म चाहिँ घरबाट निस्केँ गाइस, गाडी पनि पाएँ हो। म चाहिँ होइन टक्कै बजार पनि आइपुगिसकेको छु। अब जानुपर्ने हुन्छ एटिएम। एटिएम गएर पैसा निकालेर चाहिँ टक्कै तपाईँहरूलाई के के ल्याउँछु तपाईँहरूलाई देखाउने छु हो, हेर्दै गर्नुहोस्। म चाहिँ होइन टक्कै एटिएम गएर पैसा निकालेर पनि म चाहिँ अब टक्कै केक ल्याउनु जाँदैछु हो, ताज बेकरी। सो हेर्दै गर्नुहोस् गाइज पनि होइन। कति हो ब्ल्याक फरेस्ट? 450। एउटा बनाइदिनु न। सो गाइस, मैले चाहिँ होइन यो ब्ल्याक फरेस्ट किनेँ एउटा हो, 1 पाउन्डको है।
हजुर,
केक पनि रेडी भइसक्यो हो। गाइस, ताज बेकरीमा चाहिँ फ्रेस पाउँछ नि त, अन्त यहीँबाट लान्छु जहिले म। सो हेर्दै गर्नुहोस् गाइस। केक पनि किनिसकेको छु हो। अब आफ्नै बर्थडेको आफै त किन्नु पऱ्यो है। केक पनि किनिसकेको छु, अब अरूहरू पनि छ हो, अहिले किन्दाखेरि देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस्। अब चाहिँ यति हो नि त, यहाँ खालि केक मात्रै ल्याउनु आएको हो, पर छ दोकानमा। सो हेर्दै गर्नुहोस् है। सपिङ चाहिँ अब यहाँ छ है, सौदा लानु पऱ्यो गाइस। यो चाहिँ नगेट्स किनेको हो, यो स्माइली र यो फ्रेन्च फ्राइज, अन्त आँटा किनेको। हेर्दै गर्नुहोस् है। गाइस, मैले चाहिँ यो पनि किनिसकेको छु होइन, केक अन्त आँटा। सो अहिले भेटौँ है त घर गएर गाइस। म चाहिँ हिँडिसकेको छु हो गाडी पनि पाएर। सो गाइस, मैले चाहिँ यति ल्याएँ होइन भर्खर, केक छ, यो छ, यो। सो अहिले भेटौँ है गाइस। सो गाइस, खिर चाहिँ यस्तो भइरहेछ हो, पाक्नु पाक्नु आँटेको छ, पाक्नु पनि आँट्यो होला। गाइस, आजको यो लन्च चाहिँ सादा भात होइन, त्यहाँदेखि यहाँ आलुको रस अनि यहाँ पापड छ। सो आजको चाहिँ यही हो होइन। सो अहिले खाएर भेटौँ है त तपाईँलाई। म चाहिँ अब फेरि पनि अब स्कुल जान आँटेको छु ब्यान्ड प्र्याक्टिसको लागि होइन।
स्कुल नगएर बिहान प्र्याक्टिस भइरहन्छ भन्नुहुन्छ होला। तर अब त्यही हो, त्यो मन्दिरले गर्दा स्कुल जानु भ्याइनँ। त्यही कारण आज बिहान चाहिँ किन गएको भन्दाखेरि चाहिँ त्यो मेन खास ब्यान्डको चाहिँ सिकाउनुहुन्छ अरे कि, अन्त चाहिँ जानुपर्ने भयो। सो चाहिँ म अब जाँदैछु। सो स्कुल गएर भेटौँ है त गाइस तपाईँहरूलाई। गाइस, बिहान स्कुल पनि आइपुगिसकेको छु होइन। गाइस, म चाहिँ स्कुल पनि आइपुगिसकेँ होइन। यहाँ केटाहरू छ हो। ए वङचेन, ए वङचेन, यस, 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 ए अर्णव, ए अर्णव, यस, ए अभिषेक, यस, जुबल, यस। यस्तो छ है गाइस। ल गाइस, यहाँ चाहिँ होइन प्र्याक्टिस हुँदैछ हो। यस्तो चल्दैछ ब्यान्डको। यस दिविज। Hello guys.
Hello guys, welcome to my new vlog and please subscribe to our channel, our Anvesh vlog channel, Anvesh da vlog channel.
ल guys, bye bye.
Bye bye.
Guys, हामी चाहिँ होइन निस्किसकेको छौँ। बाई जुबेल, बाई बाई।
Bye guys.
Guys, म चाहिँ एकदम प्र्याक्टिसहरू सकेर पनि म चाहिँ अब घर फर्किँदैछु होइन। घरमा अब बर्थडेको प्रिपरेसन चल्दै होला, म तपाईँहरूलाई गएर देखाउँछु हो। आज म टक्कै पेट्रोल पम्पमा आइपुगिसकेको छु। आज घर गएर भेटौँ है त गाइस। गाइस, म चाहिँ होइन घर पनि आइसकिसकेर हो। यहाँ चाहिँ टक्कै प्रिपरेसन चल्दै रहेछ, अन्त खानाको प्रिपरेसन चल्दैछ हो। के चल्दैछ भनेर तपाईँहरूलाई देखाउँछु है। आज चाहिँ यहाँ होइन हल्का सादा खाना, किनभने आज सोमबार हो, मासु केही खाँदैन हो। त्यही कारण चाहिँ यहाँ आन्टी र फुपूले भएर आलुको दम बनाउनु हुँदैछ हो। Hello aunty.
Hello hi guys, आज अन्वेषको बर्थडे हो। आज सोमबारको चल्ती लसुन प्याज खान्न। आज हामीले सादा खानामा बनाएर छु आलुदम, पुरी, गोर्खा अचार, खिर,
स्माइली।
इस्माइली। तपाईँहरूले अन्वेष भाइलाई राम्रो आशीर्वाद दिनुहोस्। आजको दिनमा सबले राम्रो राम्रो कमेन्ट्सहरू उयो गरिदिनुहोस्। तपाईँहरूको आशीर्वादले पनि भाइलाई राम्रो होस् भनेर। यो अब लास्ट उसको 12को हो, यो 12 उसको राम्रो नम्बर लागोस् भनेर तपाईँहरूको आशीर्वाद म भन्नु चाहन्छु तपाईँहरूलाई।
धन्यवाद। यहाँ चाहिँ आन्टीले होइन आलुदमको प्रिपरेसन गर्नुहुँदैछ। यो चाहिँ आलु चुसिसकेको छ। यहाँ चाहिँ गोर्खे अचारको प्रिपरेसन। अनि यहाँ चाहिँ खिर चाहिँ एकदम बनिसकेको छ हो। यहाँ चाहिँ खिर एकदम बनिसकेको छ। गाइस, सबै प्रिपरेसन पनि चल्दैछ होइन। अहिले देखाउँछु तपाईँहरूलाई। भर्खर म चाहिँ टक्कै स्कुलबाट आएर फ्रेस भएर चाहिँ तपाईँलाई देखाउँदैछु। अहिले के कसो हुन्छ भरेसम्म सबै अपडेट दिनेछु। आज चाहिँ हल्का बर्थडे होइन, बर्थडे भन्यो भने बर्थडे हो। Little bit of excitement is there today. हल्का इङ्ग्लिस सक्दा कि इङ्ग्लिसै उल्टापल्टै भएर के भयो भयो नि। हुन्छ गाइस, त्यसो भए अहिले भेटौँ है त। सो गाइस, यहाँ चाहिँ फुपूले गोर्खे अचार बनाउनु हुँदैछ हो। फुपू चाहिँ हुनुहुन्छ। हेलो। र हाम्रो स्पेसल गोर्खे अचार। यहाँ चाहिँ आलुदमको लागि ग्रेभी तयारी हुँदैछ हो।
नहीं, उन लोग बोलेगा ना, इतना बोला, ये बोलेगा तब ना
अच्छा, यहाँ चाहिँ अर्को टिम आलु केलाउनेमा। यता छ हाम्रो बहिनी, यता छ आन्टी। टक्कै आलु छिल्नु हुँदैछ।
हाई भनेको चाहिँ
गाइस, यहाँ चाहिँ होइन आन्टीहरू पनि आइसक्नु भइसक्यो। Hello, hello Abhinav,
बिहेहरू भन्नु।
hello Arushi,
हेलोमा सकेर बसेको भन्दा
hello Arushi, Arushi, hello.
सकेर बसेको भनेर भन्दा सकेर बसेको। हेलो भन्छ।
खोइ हेलो भनेको, हेलो। यहाँ एक्जाम म्याडम छ, हेलो। सो गाइस, अब होइन एकछिनबाट चाहिँ स्टार्ट गर्न आँटेको हो, हेर्दै जानुहोस् है। सो गाइस, यहाँ चाहिँ होइन फेरि स्माइली फ्राई हुँदैछ हो। यहाँ चाहिँ यति भइसकेको छ, यहाँ चाहिँ यति फ्राई गर्नु हुँदैछ। अन्त अब चाहिँ यो फ्रेन्च फ्राइज गर्नुपर्ने रहेछ होइन।
आन्टीले। सो हेर्दै गर्नुहोस् है गाइस।
मेरो उसमा नि गर्दा।
बहिनी पनि जाऊ, उयो जाऊ न तिमी। ए लु, लास्ट लाग्यो ल।
हाई गाइस, ऊ अब अन्वेषको बर्थडेको उयो भयो तयारी।
भाइजौको राम्रो होस्, सधैँभरि यसरी नै मनाउनु पाऊँ।
झूठो के वो देखो ना, आंटी वो जो पूजा कर रही है।
मेरो टिका। सबैले राम्रो राम्रो आशीर्वाद दिनुहोस् हाम्रो भाइलाई, अन्वेषलाई।
अभिनव।
अभिनव इधर आ।
होइन, केक काट्दाखेरि यस्तो रुका जस्तो गरेको।
बहिनी ल
रुइदिनु।
ल काट।
यो बालिदिउँ न, ए बाल्छु म है।
मोमबत्ती नबुझाउने त्यत्तिकै जन्मदिन बुझाउनु हुन्न अरे के मोमबत्ती।
मोमबत्ती नबजाउनु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anvesh. Happy birthday to you. May God bless you. May God bless you. May God bless you.
Arushi
Happy birthday.
टिका लगाइदिइहालेँ, म फर्स्ट लगाइदिउँ है। ल राम्रो आयो होस् सधैँभरि यसरी केक।
यो यता
ल हौ, खै हौ, केक त कसरी काटिस् हौ?
एकछिन है।
हजुर, चरा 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 बनाउनु नि अलिअलि। ल।
जियो हजारौँ साल मेरो भाइ। ह्याप्पी बर्थडे अन्वेष।
Thank you.
हमेसा यस्तै तिमीलाई फोन गर्नु पाऊँ। योपालि राम्रो पोजिसन लानु।
हुन्छ।
योपालि लास्ट हो तिम्रो बर्थडे हामीले खाएको नु पाऊँ। अर्को साल पनि यस्तै खानु पाऊँ। अर्को पालि हामी सिलगढी जान्छु उसको बर्थडे खानु। भाइ thank you.
हुन्छ।
जाऊ दियोस्।
कुन चाहिँ जाने?
हुन्छ, thank you.
चप्पो गर्छु।
एकछिन न।
Happy birthday. यति नखुवाउँदा त मैले।
फेरि म लग्छ है।
ल,
ए।
Thank you.
पहिला ऊ दिदीलाई दिएको हुन्थ्यो नि, सिमानाको भन्दा। भइहाल्छ।
हुन्छ हुन्छ।
भइहाल्छ, कोही होइन। हाई गाइस, सबले राम्रो आशीर्वाद दिनुहोस् है मेरो अन्वेष भाइलाई बर्थडेको।
औ भरे म त ह्याप्पी बर्थडे दादा भन न।
ह्याप्पी बर्थडे दादा।
Thank you.
Happy birthday भाइ, गड ब्लेस you.
हुन्छ, thank you. ल।
यता दुई चाहिँ हात।
Welcome. ल बहिनी।
लु बसेर खाऊ ल अब।
ल गामिया।
अहिले नखानु।
गाइस, मैले चाहिँ होइन बर्थडे पनि मनाएँ।
डक्टर देखाएको थियो।
स्न्याक्सको पार्टी हुँदैछ। के खाएको भाइ?
उसले मम्मी पापा र मम्मी पापासित बिहान बात गर्छु म उसको।
फ्रेन्च फ्राई भन न।
French fries.
के हो ल।
यस गामिया।
ए यो आरुषि।
राम्ररी खाऊ ल।
ए खै खाइ।
यहाँ चाहिँ होइन यस्तो छ हो। यहाँ चाहिँ केक, स्माइली, चिप्सहरू छ हो। म चाहिँ किन उता नखाएको भनेदेखि चाहिँ उता चाहिँ पुरा गीत बजिरहेछ नि त, गीतमा चाहिँ कपिराइट लाग्छ भने डर लाग्छ होइन। सो कपिराइट लाग्यो भने त बर्बाद हुन्छ। सो यहाँनिर चाहिँ सबै खानु हुँदैछ हो। सो म यो गीत एकछिनको लागि गीत हेरेँ, भ्लग एकछिनको लागि काट्दैछु, किनभने यहाँ गीत पुरा चलिरहेछ, कपिराइट हुन्छ नि त। कपिराइट भयो भने कसले हेर्ने फेरि होइन। सो हेर्दै गर्नुहोस् है। सो आफ्नै बर्थडेको केक आफै खाइदिउँ है। खाएँ गाइस। सो गाइस, यहाँ चाहिँ होइन खाना पनि सुरु भइसक्यो हो।
Bye bye.
Bye bye भनिदेऊ।
सक्यो बर्थडे अब।
बाई बाई भन न।
बाई।
तिनजना छ,
गुड नाइट, गुड नाइट भन।
अर्को पालि नि ल, अर्को हामीले अर्को पालि त हुँदैन त अब।
हुन्छ, good night.
Bye, good night. ल बाई अभिनव, बाई।
म पनि खानु जान्छु।
जाउँ होइन।
हामी आज पार्टी भएर चाहिँ।
सो गाइस, हामी चाहिँ होइन सबै सकेर पनि हामी चाहिँ अब यति घरको खाना खानु आँटेको हो। मजा आयो। अब त्यो क्लिपहरू हाल्नु सकिनँ किनभने कपिराइटहरू लाग्छ कि, सानो सानो क्लिप चाहिँ हालेको छु। सो गाइस, छ हो।
त्यो भाइहरूलाई
गाइस, बेलुका खाना चाहिँ प्लेटभरि छ हो। के छ भन्दाखेरि चाहिँ आलुदम, गोर्खे चटनी, यता नगेट्स स्माइली, यता फ्रेन्च फ्राइज, पुरी, अन्त कोक हो। सो गाइस, यही।
Bye, good night.
कस्तो लाग्यो आजको?
आजको बर्थडे पार्टी बहुत राम्रो लाग्यो, बहुत धेरै इन्जोय गरेँ। अब के गर्ने, बिहान छिटो उठ्नुपर्छ, पिजीको नानीहरूलाई अब खाजाउजा पकाइदिनु पर्यो होइन, त्यही कारणले अब म छिटो निक्लेको। अब अझै इन्जोय गर्नु भनेको थिएँ, अब के गर्ने, सकेन। लोग्दैन त्यो। अब त्यही भएर आज सबैलाई मेरो तर्फबाट good night.
Good night. ल गाइस, आज हेरौँ। फाइनली सबै काम सकेर चाहिँ हाम्रो म्याडमले दिनुभएको स्पेसल गिफ्ट खोलौँ। के ल्याएको छ यसमा? उसको स्पेसल यो के भन्छ, डेडिकेसनले यो डेकोरेसन गरेको अरे, ह्याप्पी बर्थडे लेखेको छ हो। धेरै धेरै धन्यवाद तिमीलाई। अब यो खोल्दैछु म, के चाहिँ रहेछ हेरौँ है त। अघिदेखिको अनबक्स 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 भन्ने भनेको छ, अब के चाहिँ रहेछ हेरौँ है त। माया लाग्यो च्यात्नु। हेर्नुहोस् है गाइस, कागज मात्रै छ क्या होइन यो। Wow, guys, guys, it's not expected for me.
Unexpected हो।
Thank you so much तिमीलाई। हेर्नु, यस्तो दामी गिफ्ट ल्याइदिएको रहेछ किचन। ए बिचरा बहिनीले सम्झेर चाहिँ के यत्रो मुख फारेको। ठिकै छ, thank you तिमीलाई। अनि अरू चाहिँ सबै क्यास छ हो। यस्तो छ, देखाउनु सक्दिनँ म। सो सबैले यहाँ आउनुभएको सबैलाई सबै धन्यवाद छ होइन। अब मेरो बर्थडे सक्सेसफुल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद छ। तपाईँहरूको युट्युब फ्यामिलीहरूलाई, सबै यहाँ आउनुभएकोलाई सबैलाई धन्यवाद छ। अनि आजको भ्लग यहीँमा एन्ड हुन्छ।
साह्रै खुसी भयो क्या। दामी पो भने त मेरो चोइस त्यस्तो राम्रो।
सो गाइस, आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ, यतिकै हो। सो कस्तो लाग्यो, के लाग्यो आजको बर्थडेको भ्लग, सो प्लिज कमेन्ट गरिदिनुहोस् होला। मेरो आजको। So please like, share and subscribe my channel. So bye guys.
Yeah.